दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ अहिले यहाँ दमकको यो गणतन्त्र चोकमा चाहिँ एमसीसी खारेज होस् भन्ने विरोध र्याली निकालेर, राकेश जुलुस निकालेर आगो बालिरहेको छ, बन्द गरिरहेको स्थिति छ राति। यो दमकमा रहेको एकदम गणतन्त्र चोकमा रहेको छ दर्शकवृन्द। सडकको बिचमा आगो बालेर यहाँ विरोध र्याली भइरहेको छ। कसरी जाने हो माथिल्लोपट्टि?
दलाल मतियारहरूले भोलि सम्झौता, राष्ट्रघाती सम्झौता भनेर आम नेपाली जनताले भनिरहेका छन्। त्यो राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ भनेर भोलिको नेपाल बन्द हामीले आह्वान गरेका छौँ र भोलि नै यो दलालका दलालहरूले, यो दलालका मतियारहरूले भोलि टेबुलमा एमसीसी लाँदैछन् र संसदमा छलफल गर्नका लागि यो प्रक्रिया अगाडि बढाइरहेका छन्। यसको विरुद्धमा हामी संयुक्त मोर्चाले आयोजना गरेको भोलि हुने नेपाल बन्दको पूर्व सन्ध्यामा आज हामी यहाँनिर राके जुलुस दमकको गणतन्त्र चोकमा आयोजना गरिरहेका छौँ। हुँदाखेरि यस संयुक्त मोर्चामा उपस्थित हुनुभएका वैज्ञानिक समाजवादी पार्टी नेपालका प्रदेश नम्बर 1 इन्चार्ज कमरेड आशिषलाई आफ्ना थोरै कुरा राखिदिनु, मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त हामी यो एमसीसी विरुद्धको अभियानमा छौँ।
मार्दै मार्दै मार्दै।
एमसीसी विरुद्धको अभियान भनेको राष्ट्रिय एकताको सन्देशमा हामी छौँ। जुन आज यो दलाल संसदीय व्यवस्था स्वीकार्ने साथीहरूले हाम्रो देशलाई बन्धक बनाएर, हाम्रो देशलाई अमेरिकाको गुलाम बनाएर हाम्रो नेपालको स्वाधीनतामाथि जुन तरिकाले एउटा परेड खेल्नु खोजिराखेका छन्, एउटा अस्मितामाथि लुट मचाइरहेका छन्, यसको विरुद्ध भोलि हामीले पहिलो दिन हामीले नेपाल बन्द घोषणा गरेको छौँ। त्यसर्थ हामी के अनुरोध गर्दछौँ भने आदरणीय जनसमुदाय, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरूलाई के अनुरोध गर्दछौँ भने भोलि यो 5 दलीय गठबन्धनलाई मात्रै यसले दुःख पाउनेवाला छैन। सबैभन्दा धेरै त यहाँ नेकपा एमालेका साथीहरूले दुःख पाउनुहुनेछ, नेपाली काङ्ग्रेसका साथीहरूले दुःख पाउनुहुनेछ, यहाँ माओवादी केन्द्रका साथीहरूले दुःख पाउनुहुनेछ। त्यसर्थ यो दुःखलाई हामी के भन्छौँ भने, दुःख साथ के भन्छौँ भने, उहाँहरू जस्तो अन्धकार भएर, उहाँहरू जस्तो अमेरिकाको एउटा भाग बनिएर आज नेपाललाई बेच्न खोजिरहेका छन्। जो नेपाल पहिले पनि पराधीन परिधान भएको थिएन, तर आज यी मतिहारा देशका फटाहरूले देशले बन्धक बनाएर एमसिसी सम्झौताको निम्ति भोलि संसदमा टेबल गर्दैछन्, जो मान्छेलाई बेच्न खोजिरहेका छन्, जो देशको अस्मितालाई लुट्न खोजिरहेका छन्। त्यसर्थ हामी के भन्छौँ भने आदरणीय जनसमुदायहरू, आदरणीय सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, हामी सबैले के भन्न चाहन्छौँ भने तपाईँहरू पनि एमसिसी विरुद्धको लागि आउनुहोस्, नौजवान युवाहरू पनि एमसिसी विरुद्धको अभियानमा आउनुहोस्। भोलि हामी यो नेपाल बन्दको निम्ति यहाँ हामी देशैभरि नेपाल बन्दको निम्ति सफल पार्नको निम्ति व्यवसायी साथीहरूलाई, व्यवसायी मित्रहरूलाई, हाम्रो सबै बुद्धिजीवी साथीहरूलाई, पत्रकार साथीहरूलाई के अनुरोध गर्दछौँ भने भोलिको एमसिसीको विरुद्ध भोलि यो नेपाल बन्द सफल पार्नुहुनेछ भन्ने हामी अपेक्षाका साथ भोलि घनीभूत तरिकाले यहाँ सबै काल कारखाना उद्योगी सबै साथीहरूलाई चाहिँ यातायात व्यवसायी साथीहरूलाई हामी के अनुरोध गर्दछौँ भने भोलिको यो एमसिसी विरुद्धको नेपाल बन्दमा तपाईँ हाम्रो सबै सहभागितामा सफलताका साथ हामी सफल पार्नेछौँ भन्ने म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। सिकाउनुहोस्।
साँच्ची नै आज नेपाल यस्तो अवस्थामा गुज्रिरहेको छ। युवाहरू यहाँ आज हामी बुझेर कति नबुझेर हामी यहाँ उपस्थित भएका होलाौँ, तर यहाँ हामी जति उपस्थित भएका छौँ यो देश र राष्ट्रलाई माया गर्ने युवाहरू हौँ। र यहाँनिर थुप्रै युवा युवतीहरू, थुप्रै जनसमुदायहरू, थुप्रै व्यवसायी साथीहरू यसको विरुद्धमा हुनुहुन्छ, एमसिसीको विरुद्धमा हुनुहुन्छ। तथापि पनि हाम्रो साथमा उहाँहरू हुनुहुन्न, तर पनि हामी यहाँनिर उपस्थित भएर सडकमा सङ्घर्ष गरिरहेका छौँ। जुन हिसाबले भोलि केपी ओली, भोलि तपाईँको शेरबहादुर देउवाको सरकारले तपाईँको एमसिसी सम्झौता टेबुलमा लाँदैछ, यसको विरुद्धमा, यो राष्ट्रघाती सम्झौताको विरुद्धमा 6वटा मोर्चाले आह्वान गरेको नेपाल बन्दलाई सफल बनाउनको लागि आज विशेष त हाम्रो यो दबावमूलक आज पूर्व सन्ध्यामा हामीले राके जुलुस गरेका हौँ। आज हामी यो पनि भन्न चाहन्छौँ कि यदि दलालहरूले जबरजस्त रूपमा देशलाई एउटा भुमरीमा फसायो भने, एउटा देशलाई आफ्नो राष्ट्रिय अस्मितालाई विदेशीहरूसँग बेच्यो भने यिनीहरूलाई नेपालबाट लखेटिनेछ र नेपालमा बस्ने वासस्थान दिने छैन। प्रत्येक जिल्लाबाट सांसदहरूलाई खेदाइनेछ। यो कुराको हामी यहाँबाट च्यालेन्ज दिन चाहन्छौँ र सांसदहरूले यो बुझ्नुपर्नेछ। आज नेपाल यस्तो अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ कि आज सम्पूर्ण हात आज जनताको प्रतिनिधिमा आज एमसिसी पास हुने कि नहुने भन्ने कुरा आज जनताको प्रतिनिधिहरूको हातमा छ। आज सबैले आफ्नो आफ्नो ठाउँबाट यसको विरुद्धको लडाइँमा सडकमा सङ्घर्ष गर्न जरुरी छ। त्यसैको स्वरूप भोलि सम्पूर्ण नेपाली जनतालाई अनि हामीले यो एमसिसी पास टेबुलमा गर्दैछ भनेर भोलि 1 गते यो पास नगरोस् भनेर भोलिको दिन चाहिँ हामीले नेपाल बन्दको घोषणा गरेका छौँ। त्यसो हुँदा सम्पूर्ण युवाहरूलाई भोलिको यस नेपाल बन्दमा हामी सहभागी भइदिनु अनुरोध गर्दै र सम्पूर्ण व्यवसायी, सम्पूर्ण क्षेत्रका बुद्धिजीवी, राष्ट्रभक्त, सम्पूर्ण जनसमुदायमा यो नेपाल बन्द नेपालको राष्ट्रियताको हितमा छ। त्यसो हुँदाखेरि यो दलालहरूको आज पत्ता साफ गर्ने एउटा सडक सङ्घर्ष सुरु भइसकेको छ। त्यसो हुँदाखेरि यो सडक सङ्घर्षमा सबैजना सहभागी भइदिनु हुन हामी संयुक्त मोर्चा अपिल गर्दछौँ भन्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।